नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी यो देशको सभामुखहरूको भूमिकाको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि पहिलो पटक निर्वाचन भयो। 2015 सालमा कृष्ण प्रसाद भट्टराई सभामुख बन्नुभयो। त्यसपछि हाम्रो देशमा 30 वर्ष पञ्चायती व्यवस्था लागू भयो। पञ्चायती व्यवस्था आइसकेपछि कुनै पनि सभामुख बनेनन्। त्यसपछि 2046 सालमा हाम्रो देशमा प्रजातन्त्र आइसकेपछि प्रतिसभाका सभामुखको रूपमा दमननाथ ढुङ्गाना आउनुभयो। दमननाथ ढुङ्गाना आइसकेपछि रामचन्द्र पौडेल आउनुभयो, तारानाथ रानाभाट आउनुभयो। त्यसपछि 2062-63 सालको जनआन्दोलनमा फेरि पनि सभामुखको भूमिका अत्यन्त बढ्दै गयो र सुभाष चन्द्र नेमाङ पहिलोपटक फेरि सभामुख बन्नुभयो। त्यसपछि धेरै सभामुखहरू आए। उन्सरी घरती आउनुभयो, कृष्णबहादुर महरा आउनुभयो, अहिले अग्निप्रसाद सापकोटा हाम्रो देशको सभामुख हुनुहुन्छ। र पछिल्लो समय देशमा सभामुखको भूमिकालाई लिएर यतिखेर बहस जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, सभामुख सापकोटाले राम्रो किसिमको भूमिका निर्वाह गर्न सक्नु भएन सभामुखको रूपमा, स्पष्ट रूपमा प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्रीको असन्तुष्टि सभामुखमाथि छ। एमसिसीलाई उहाँले किन पारित गराउन पहल गर्नु भएन, किन टेबल गर्न दिनु भएन, सभामुखले किन कमी कमजोरी गर्नुभयो भनेर हिजोको सर्वदलीय बैठकमा त प्रधानमन्त्रीको आक्रोश सभामुखतिर थियो। किन यस्तो भइरहेको छ? कार्यपालिका र व्यवस्थापिकाको बीचमा किन द्वन्द्व छ, विवाद छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। साँच्चीकै अहिलेको संसदको कुरा गर्दाखेरि प्रधानमन्त्रीको संसदप्रतिको जुन किसिमको आक्रोश छ, सभामुखप्रतिको जुन उहाँको विवाद छ र पछिल्लो समय सभामुखलाई प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर पनि भेट्नुभयो र उहाँले भन्नुभयो, तपाईँले अध्यादेश किन रोकेको, विधेयकहरू किन रोकेको, एमसिसी किन पारित नगराएको भनेर पनि भन्नुभयो। तर सभामुखले मान्नु भएन। संसद चल्न सकेको छैन, संसदले काम पाएको छैन, सरकारले पनि संसदलाई काम दिएको छैन। आज संसद घेराबन्दीमा परेको छ। सभामुखले आज खुलासा गर्नुभयो, अग्निप्रसाद सापकोटाले भन्नुभयो मलाई काम गर्न दिएन। अहिले आक्रमणको तारो फेरि पनि संसद भएको छ। किन यस्तो भयो संसदीय व्यवस्थामा हाम्रो देशमा? किन संसदमाथि आक्रमण सुरु भएको छ? के कारणले? कार्यकारी प्रमुखले, देशको प्रधानमन्त्रीले सभामुख र संसदमाथि किन आक्रमण गरिरहनु भएको छ, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र सभामुखले पनि प्रधानमन्त्रीसँग किन समन्वय गर्न सक्नु भएन, उहाँ कहाँ चुक्नुभयो, आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दाखेरि त पार्टी दुई चिरा भइसकेको छ। आधिकारिक रूपमा विभाजनको घोषणा हुन बाँकी छ, तर पनि नेताहरू आफ्नै रणनीतिमा छन्। भोलि पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महाधिवेशन मूल आयोजक समितिको बैठक बोलाउनु भएको छ। बैठकमा नजाने भनेर माधव कुमार नेपाल र झलनाथ खनालले घोषणा गरिसक्नु भएको छ। हामी बैठकमा जाँदैनौँ, यो बैठक बहिष्कार गर्नुपर्छ भनेर उहाँहरूको तर्क आइसकेको छ, वक्तव्य जारी भइसकेको छ। र प्रधानमन्त्रीलाई, पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई उहाँहरूले भन्नुभएको छ, तपाईँले बैठक स्थगन गर्नुहोस्, होइन भने पार्टी ठुलो दुर्घटनामा जान सक्छ। तर प्रधानमन्त्रीले भन्नुभएको छ बैठक रोकिन्न। अब के होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन अहिलेसम्म फिर्ता लिएको छैन। भोलि स्थायी समितिको बैठक छ, प्रचण्डले भोलि के गर्नुहोला? आज प्रचण्डले भन्नुभएको छ अब छिटै नयाँ सरकार बन्छ। कसरी बन्छ नयाँ सरकार? आज कङ्ग्रेस सभापति शेरबहादुर देउवाको घोषणा आएको छ, माओवादीले जबसम्म सरकारलाई दिएको समर्थन फिर्ता हुँदैन तबसम्म कङ्ग्रेस अगाडि बढ्दैन। देउवाको शर्त प्रचण्डमाथि। अब प्रचण्डले के गर्नुहोला त? भोलिको बैठकमा प्रचण्डले साँच्चीकै सरकारलाई दिएको समर्थन फिर्ता गर्नुहोला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज हुन सकेन, आज बस्न सकेन। भोलि फेरि पनि बैठक बस्दैछ 4 बजे। त्यो बैठकमा के होला? कङ्ग्रेसले साँच्चीकै सरकारको नेतृत्व गर्नको लागि अहिलेको अवस्थामा सहमति जुटाउन सक्ला, बहुमत जुटाउन सक्ला? जसपा दुई चिरा छ, जसपातिर दुई धार छ, एक धार केपी शर्मा ओलीतिर, अर्को धार प्रचण्डतिर, कसले बाजी मार्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ भने कोरोनाको कहर भत्तै बढ्यो, सङ्क्रमण हाम्रो देशमा हत्तै बढ्यो। कसरी सङ्क्रमण बढिरहेको छ राज्य संयन्त्र किन सफल हुन सकेन? स्कुल कलेज अझै पनि खुला छ, किन बन्द हुन सकेन? जताततै भिडभाड छ, खोइ सामाजिक दूरी, खोइ मास्क लगाएको, खोइ सचेतना, खोइ सावधानी अपनाएको। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको कहरले मुलुकलाई गाँजेको छ, प्रत्येक दिन सङ्क्रमण ह्वात्तै बढेको छ, आज 1000 नागिसक्यो। यो अवस्थामा स्कुल कलेज बन्द गर्नुपर्छ भनेर सबैले भनेका छन्, तर खोइ बन्द भएको? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज गृहमन्त्री रामबहादुर थापा बादलले दौरा सुरुवाल लगाएर शपथ ग्रहण गर्नुभएको छ पहिलो पटक। उहाँ एमालेमा गइसकेपछि, एमालेमा प्रवेश गरिसकेपछि रामबहादुर थापाको स्वरूपै परिवर्तन भएको छ, बदलिएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्छौँ। केही समयको विश्रामपछि हामी नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व महामन्त्री र प्रतिनिधि सभाका पूर्व सभामुख तारानाथ रानाभाटसँग विशेष कुराकानी गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा पूर्व सभामुख, नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, बौद्धिक नेता तारानाथ रानाभाट हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। रानाभाटजी, हाम्रो देशमा सभामुखको भूमिकालाई लिएर धेरै विवादहरू सुरुदेखि आजसम्मको कुरा गर्छु म, 2015 सालदेखि अहिलेसम्म जारी छ।
धन्यवाद यहाँलाई।
सभामुख दोषी कि प्रधानमन्त्री दोषी कि अथवा सिस्टम दोष, यसमा के हो?
जुन अभ्यासमा हामी छौँ नि अहिले, जसरी प्रधानमन्त्रीजी प्रस्तुत हुनुहुन्छ, जसरी सभामुखजी प्रस्तुत हुनुहुन्छ, यसले एउटा परिस्थिति कतातिर गइरहेछ, अस्वस्थ अभ्यास हुन् क्या यी, सिस्टमका निम्ति घातक अभ्यास हुन् यी। आज हेर्नुहोस् त, मुलुकको समग्र परिस्थितिलाई हेर्नुहोस् त, सन्तोषजनक स्थिति कुनै क्षेत्र छ? राजनीतिलाई हेर्नुहोस्, आर्थिक सामाजिकलाई हेर्नुहोस्, धार्मिक सांस्कृतिकलाई हेर्नुहोस्, जातीय भौगोलिक आदि इत्यादि हेर्नुहोस्, परराष्ट्रलाई हेर्नुहोस्, छिमेकसम्मलाई पनि सन्तुष्ट राखेर समान आधारमा मिलेर बस्न नसक्ने अभ्यासतिर हामी उन्मुख भयौँ भने मुलुक चल्छ।
तपाईँले हेर्नु भएको छ, तपाईँले त 2015 सालदेखि अहिलेसम्मको हरेक घटनालाई तपाईँले निहालेको एक नेता हो।
अनि
पहिलो सभामुख हाम्रो देशको कृष्णप्रसाद भट्टराई हो र आज तपाईँदेखि अग्निप्रसाद सापकोटासम्म आइपुग्दाखेरि न्यायपालिका र कार्यपालिकाको बिचमा किन द्वन्द्व र विवाद भइरहन्छ, के कारणले तारानाथ रानाभाट?
यो दुई तिनवटा कारण छ। एउटा त व्यक्तिगत कारण, स्वार्थ, अहम, अनि त्यसपछि यहाँ शक्ति केन्द्रहरूको खेल हुन्छ नि, त्यसले खेलाइदिन्छ। यद्यपि त्यसको त्यो पनि स्वार्थकै कुरा हो, त्यो आफ्नो चाहिने पावरमा जुनसुकै स्थितिमा पार्टी कब्जा गर्ने कुरामा होस् कि सरकार कब्जा गर्ने कुरा होस् कि अरू स्रोत र साधनमा चाहिने गराउने कुरा होस् कि युजको कुरा होस्, त्यसमा व्यवधान नआओस्, सबै सन्तुष्ट हुन्, चाहे ती डोनर एजेन्सी हुन्, चाहे मित्र राष्ट्र हुन्, चाहे छिमेक हुन्, तिनीहरू। अनि त्यसपछि सदा सर्वदा पावरमा रहिरहने, पावर हङ्गर भन्छन् नि, मुलुक भर्सेलामा जाओस्, आफूले जनताका अगाडि गरेका कबुलहरू र यो मुलुकको चाहिने भाग्य र भविष्य निर्माणका निम्ति चाहिने लाग्न पर्ने जुन नैतिकता हो त्यसलाई बिर्सिने। चुनावको बेलामा एक महिना कराउँदै हिँड्यो, त्यसपछि 5 वर्ष त्यो सारा कुरा भुलेर हामी नि जुन चाहिने एउटा परम्परा बसेको छ, गलत परम्परा, त्यसैले आजको अस्थिरता निम्ति आएको छ, आज अन्यल निम्ति आएको छ, विभिन्न खाले विकृति विसङ्गति मुलुकमा विद्यमान छन्, हो कि होइन? आर्थिक सामाजिक स्थिति डामाडोल भइसक्यो,
तर नेतृत्व सच्चेन नि त। तपाईँले त हेर्नु भएको छ हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भयो 7 सालदेखि अहिलेसम्म, होइन?
भए भए
धेरै पटक तपाईँहरूले क्रान्तिको नेतृत्व गर्नुभयो, नेपाली कङ्ग्रेसले गरेको हो नि।
एकदम एकदम एकदम
आज आएर फेरि पनि प्रधानमन्त्री सभामुखको बिचमा द्वन्द्व विवाद छ, त्यो यथावत छ, झन् बढेको छ।
छँदैछ,
केपी शर्मा ओली र अग्निप्रसाद सापकोटाको द्वन्द्व तपाईँले थाहा पाउनुभयो, किन समझदारी हुन सकेन पार्लियामेन्ट सिस्टममा सभामुख र प्रधानमन्त्रीको बिचमा?
समझदारी नै छैन। होइन, दुईटा कुरा, एउटा कुरा मैले यो सिद्धान्त र त्यसको प्रचलनको कुरा गर्दैछु है, एउटा सभामुखको पक्ष वा प्रधानमन्त्रीको पक्षको कुरा होइन। प्रधानमन्त्रीको पद भनेको पार्टिसान पोलिटिक्स, कम्युनिस्ट पार्टीको सरकार छ हो नि त्यो त होइन, कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री छ हो नि अहिले त। अब तर सभामुख त्यो होइन। चुनावबाट जनताले चुन्दा कुनै चुनाव चिन्हका आधारमा, कुनै पार्टीको चाहिँ टिकटका आधारमा सभामुखको चाहिने इलेक्सन सभामुखको होइन कि एमपीको विजयी भएर आएर सभामा प्रस्तुत हुँदा पार्टीले होस् कि अरू कसैले होस् र खास गरेर पार्टीले नै सभामुखको उम्मेदवारका निमित्त राख्छ र जब विजय हासिल गरिन्छ, चुनाव भए, सर्वसम्मत भए, सर्वसम्मतिले सभामुख हुन्छ। त्यसपछि मन वचन कर्मले म यो पार्टीको सदस्य हुँ होइन, जब त्यो हुन्छ सिस्टम खतम हुन्छ।
तर हामी कहाँ त पार्टीकै इन्ट्रेस्टमा सभामुखले काम गरेको छ नि त विगतदेखि वर्तमानसम्म।
गलत हो त्यो अत्यन्त गलत हो, यो अस्वस्थ हो। यो व्यवस्था जो संसदीय व्यवस्थाको ब्युटीलाई विकृत गराउने अभ्यासतिर हामी उन्मुख छौँ, कहाँबाट हुन्छ?
होइन, तपाईँलाई त दबाब थियो नि त, तपाईँ त सभामुख हुनुभएको थियो 2056 सालपछि काङ्ग्रेसले बहुमत ल्याइसकेपछि तपाईँलाई प्रधानमन्त्रीको दबाब थियो, सभामुख छोड्नुपर्छ भन्ने दबाब थियो, तपाईँले छोड्नु भएन, तपाईँले पार्टीलाई साथ दिनु भएन, तपाईँलाई आन्दोलनमा आउनको लागि सडकमा आउनको लागि दबाब थियो।
किन कति दबाब थिए, कति दबाब थिए नि, अनि थियो। अनि कुनै पनि सभामुख जो चाहिने नन पार्टिसन, नन उसको उसमा रहन्छ, तटस्थ भूमिकाको रहन्छ, त्यो त मदर इन्स्टिट्युसन हो नि त्यो सरकारको, त जनताको वारिसहरूको संस्था हो त्यो। त्यत्रो जिम्मेवारी लिएर अनि मुलुकको संविधान, ऐन कानुन अनि पार्लियामेन्ट्री सिस्टमका परम्परा, मूल्य र मान्यताबाट गाइडेड हुनुपर्ने एउटा चाहिने सभामुख कुनै लिडरले, पार्टीको लिडर अथवा प्राइम मिनिस्टरले दबाब दिँदा त्यो दबाब गरेर होइन, प्रभावित भएर होइन।
तर अहिले त दबाब थेग्न सक्दैन राणा भारती, तपाईँले हेर्नु भएको छ नि, तपाईँलाई त्यतिखेर सडकमा आउनुपर्छ, सडकको बैठकमा चाहिँ सभामुखको तपाईँले अध्यक्षता गर्नुपर्छ भनेर भनेको होइन,
त्यस्तो अनैतिक प्रस्ताव राख्नुहुन्छ संसारमा कहाँ छ?
तपाईँले मान्नु भएन नि त। तपाईँले नमानेको कारणले आज तपाईँ नेपाली कङ्ग्रेसमा छ नि कमजोर नेताको रूपमा देखिनु भएको छ।
होइन, त्यसले केही छैन। तर एउटा भोलि त्यसबाट अब मान्छेहरूलाई सम्झना आउँदै गर्ला नि, ती विकृति र विसङ्गतिहरू कसरी चाहिने प्रभाव भएर आज काङ्ग्रेस कुन स्थितिमा पुगेको छ भन्ने कुरा। जुन पार्टीले बीपी कोइराला चाहिँ एक्लै सक्षम नेता हो कि होइन, देशभरिको मान्यता प्राप्त अन्तर्राष्ट्रिय क्षेत्रको त्यत्रो विश्वविख्यात लिडर, उसलाई सहयोग चाहिन्थ्यो, साथीहरू चाहिन्थे, तर उहाँले पनि कलेक्टिभ लिडरसिपको आधारमा, यद्यपि वस्तुत यथार्थमा आफ्नै लिडरसिप हो, तर संसारका अगाडि को थियो? अँगालो राखेर सुवर्णजी हुनुहुन्थ्यो। यति कि आफूसँग नमिल्ने सम्पूर्ण ढङ्गले मिल्न त मिल्ने पार्टीको चाहिने सिद्धान्तको आदि इत्यादि कारणले सुवर्ण सूर्यबाबु होइन, किसुनजी, गणेश मानजी, सारा नेताहरूलाई सँगै राखेर अगाडि हिँडेर पो सफल भएको थियो र त्यत्रा क्रान्ति, त्यत्रा आन्दोलनहरू सफल भएर नेपाली जनता सार्वभौम भएर प्रजातन्त्रको मालिक भएका थिए। तर पछि आएर सबै कुरा म अहम ब्रह्मास्मि, कोही होइन, गरेको पनि मैले हो, गर्ने पनि मैले हो।
तर तपाईँलाई सात दलको निर्देशन थियो नि त, राजीनामा दिनु, सभामुखबाट आउनु, सडकमा आन्दोलनमा सहभागी हुनुहोस्, फेरि पनि संसद पुनर्स्थापना भइसकेपछि सभामुख बन्नुहोस् भनेर गिरिजाप्रसाद कोइरालाले तपाईँलाई प्रस्ताव गरेको होइन?
त्यही त म तपाईँलाई निवेदन गर्न चाहन्छु, एकदमै गिरिजाप्रसाद कोइरालाले मात्रै होइन, गिरिजाप्रसाद कोइरालाको कोठामा अहिलेका स्वनामधन्य कम्युनिस्टहरू जो सडकमा नाङ्गिएर हिँडेका छन्, माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, सुभाष नेमाङ र नारायण मान्जी पनि हुनुहुन्थ्यो है।
को को थियो भन्नुहोस् न, तपाईँ बताउनुहोस् न,
तर यी चारजनाभन्दा पृथक व्यक्तित्व है मेरो परिचयमा उनी। मैले उहाँको आकलन गर्दा एउटा इमान्दार कम्युनिस्ट नेताको रूपमा देख्छु।
त्यहाँ के भएको थियो, तपाईँलाई कस्तो प्रस्ताव आएको थियो, गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो तपाईँलाई? आज खुलासा गर्नुहोस् न, तपाईँ बताउनुहोस् नेपाली जनतालाई, किन लुकाएर राख्नुहुन्छ?
मैले अहिलेसम्म बचाएको छैन, बताउने भयो।
होइन, आज बताइदिनुहोस्, खुलस्त पारिदिनुहोस् नेपाली जनतालाई। राणाभाटजी
मनुष्यका रूपमा होइन, देवताका रूपमा ऋषिलाई साँची राखेर भनौँ।
भन्नुहोस्, आज किन गुमराह राख्ने देशलाई?
मलाई अघिल्लो दिन 11 गते बहुदलीय व्यवस्था संसद पुनर्स्थापना भयो होइन, खुसीको दिन सुरु भयो। भोलिपल्ट बिहान मलाई गिरिजाबाबुले टेलिफोन गर्नुभयो, आउनु न तुरन्तै म कहाँ भनेर। म आएँ, सुशीला भाउजूको कोठामा लगेर गोकर्णजीले राखे। मलाई चाहिँ अर्को खुसी के लाग्यो भने उहाँलाई भेट्न गाह्रो हुन्थ्यो, बिरामी हुनुहुन्थ्यो नि, जेला बाबुलाई भेट्न दिँदैन थियो। म पुगेँ, बाबुजीले पनि चिन्नुभयो, दर्शन गरे। त्यहाँ राखिएको गिरिजा आउनुभयो, त्यहाँ राखेको एकान्तका लागि रहेछ। अनि मलाई के भन्नुभयो भने उहाँको दोहोरो रोल नि, मलाई मसित राम्रो हुनुभयो, उनीहरूसित, उनीहरूलाई बोलाइराख्नु भएको छ, उनीहरूसित राम्रो भयो, त्यो त मैले कुरा गर्दा गर्दै बुझेँ। ल है, उनीहरूले जे प्रस्ताव राख्छन् सम्पूर्ण चाहिने यो मान्नु हुँदैन नि, किनभने मेरो स्वभाव थाहा छ उहाँलाई, मेरो चरित्र थाहा छ उहाँलाई, मेरो आनीबानी थाहा छ उहाँलाई, र मेरो अडान थाहा छ उहाँलाई। यसले त्यो त्यहाँ राख्ने कुराहरू सबै मान्दैन भन्ने कुरा त थाहा छ नि। त्यसैले उहाँले के भन्नुभयो भने आफैले सिकाए जस्तै, ल है उनीहरूले के के प्रस्ताव राख्छन् विचार गरेर मात्रै गर्ने र नगर्ने स्वीकृत हुने, मान्ने र नमान्ने निर्णय गर्नु होला नि भन्नु। के उहाँ बस्नुहुन्न र भन्छ, म पनि बस्छु, बस्नुहुन्न र भनेर सोधेपछि गयौँ, बस्यौँ। के के भने हेर्नु, छोटोमा भनौँ है,
एकदम समरी भन्नुहोस्।
यो संविधान खारेज गर्नुपर्छ, 47 सालको संविधान। मैले भने जुन संविधान अन्तर्गतको व्यवस्थामा म छु, जुन संविधानको व्यवस्था अनुसार जनतामा प्रस्तुत हुँदा म चुनिएर आएको छु, जुन संविधानको शपथ खाएर म फेरि त्यहाँ सभामुख भएको छु, र त्यो संविधानले के भन्छ भने अर्को चुनाव नभएसम्म सभामुख आफ्नो पदमा आसीन रहन्छ। अहिले पनि संविधानमा त्यो छ, हेरे थाहा हुन्छ नि भनेको छ। म त्यही संविधानलाई आमाको गला मैले रेट्ने, यो प्रस्ताव मसित नराख्नुहोस्। म संविधान खारेज गर्ने कुरामा मेरो सहमति छैन। तर के का लागि प्रश्न गर्नुभयो? मैले कुरा नबुझी यो कुरा भने कि प्रश्न गर्नुहोस् नि त एकपटक फेरि, तपाईँहरूलाई मौका दिन्छु प्रश्न गर्ने भने। प्रश्न के का लागि रहेछ? मुलुकमा धर्मनिरपेक्षता चाहियो, हिन्दू धर्म चाहिने काउछो भयो, जसको परिचय हजारौँ वर्षदेखिको हिन्दू संस्कृति, हिन्दू परम्परा, ओमकार परिवार, हिन्दूमा धर्म मात्रै होइन नि, ओमकार परिवारभित्र कति धर्म छन् र हिन्दू धर्मसँग नेपालको बसोबास सुरु भएदेखि इस्लामहरू, मुस्लिम धर्मावलम्बीहरू पनि त यहाँ छन् नि। कहिले द्वन्द्व भएको छ, झगडा भएको छ, दाजुभाइ जस्तो मिलेर बसेका छन् छैनन्? त्यस्तो आफ्नो परिचय संसारभरको एउटा मात्रै हिन्दू राष्ट्र, त्यो परिचय मिटाउनका निमित्त
गिरिजाप्रसाद कोइरालाले तपाईँलाई साथ दिनु भएन,
होइन उहाँ हुनुहुन्छ सँगै यसरी बसेका छौँ, यस्तैमा कुर्सीमा बसेका छैन, उहाँको कोठामा चारजना उतातिर पाँचजना छन्, यतातिर चाहिने गिरिजा हुनुहुन्छ, म यतातिर अगाडि बसेको छु। मैले भने अनि अरू त्यसपछि चाहिने मुलुकलाई यो चिरा लाउने अरे सङ्घीय, आज सङ्घीयता कति घाँडो भएको छ, जनता कति निचोरिएको छ, जनताबाट पैसा उठाउने, कर लिने, खाँदाखेरि हजारजना राजा पाल्न पर्ने हो कि होइन?
सङ्घीयतामा लिएर जाने सङ्घीयताको विकल्प छ, त्यो कुरा पनि तपाईँले मान्नु भएन।
मुलुक पनि म भन्दैछु। अनि नेपालको गरिबीलाई हेरेर नेपाली जनताको चाहिने परिस्थितिलाई एउटा त हुन्छ नि बाँच्ने, सम्मानजनक जीवन बिताउने आधार पनि नभएको जनतालाई माया गरेर डोनरहरूले दिएको चाहिने पैसा लिएर आएर पनि अहिले तिनीलाई खुवाउनु परेको छैन। अनि साँझ सिमानाका यहाँ त्यहाँका झगडाहरू त कति हुन्छन् कति हुन्छन्। अब 22वटा जिल्लालाई हामी चाहिने छुट्याएर अर्कै राष्ट्र भन्छौँ भन्ने प्रश्न पनि त आयो नि, प्रस्ताव पनि त आयो नि। यो त्यसमा पृथकतावादी सोचका कारणले त्यसलाई पनि मैले सक्दिनँ यसलाई पनि कुरा गर्न। हेर्नुहोस् है, अनि त्यो 47 सालको संविधान खारेज गर्ने भने त सम्पूर्ण कुरा खारेज हो नि।
राज संस्था फाल्ने कुरा हो नि त।
त्यही त राज संस्था फाल्ने, उसो राज संस्था फाल्ने त भनेनन् है, तर भनेन राज संस्था फाल्ने कुरा भने त्यो 47 सालको संविधान खारेज गर्ने भनेपछि त गइहाल्यो नि।
त्यतिखेर गिरिजाप्रसादले राज संस्था फाल्ने कुरा तपाईँलाई गर्नु भएन, त्यसमा तपाईँले साथ दिनु भएन गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, केपी शर्मा ओलीलाई।
मैले त दिइनँ, मैले कुनै हालतमा सक्दिनँ। मैले अनि त्यहाँबाट यो आधारमा यो आधारमा यो आधारमा म तपाईँहरूलाई साथ दिन सक्दिनँ है यो बारेमा भनेपछि एकछिन अलिकति गरमा गरम पनि भयो। म अलिकति
आक्रोशित हुनुभयो तपाईँ।
आक्रोश त्यो देखिने गरेर त होइन, तर तल त्यो सुशीला बाबुजीको घरको तल आँगनमा बस्ने मान्छेहरूले तारा निश्चय पनि यो असन्तुष्ट र रिसाएर निस्किएको छ भन्ने चाहिँ मेरो अनुहारबाट थाहा पाएछन्। त्यसरी आएर म सोझै किसुनजी कहाँ गएँ, त्यहाँ नारायण कार्कीहरू दुईजना थिए त्यहाँ। र किन आउनुभयो तपाईँ भन्नुभयो। किसुनजी म यस बिहान यस्तो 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 घटना भयो, त्यसपछि म चाहिँ सम्पूर्ण कुराहरूलाई इन्कार गरेर ल म चाहिँ तपाईँहरूलाई तपाईँहरूको राज्य तपाईँहरू चलाउनुहोस्, म अब विचार गर्छु।
तपाईँले राजीनामा दिन्छु भनेर गिरिजाप्रसाद कोइरालाले त्यतिखेर भन्नुभएको थियो।
एकदम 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 भनेर म निस्केँ।
त्यसो तपाईँले त्यो प्रस्ताव मानेको भए तपाईँ सभामुख हुनुहुन्थ्यो।
सभामा होइन के के हुन्थ्यो, के के हुन्थ्यो नि, तर होइन माने प्रस्ताव त धेरै हुन्थ्यो, सभामुख त हुन्थ्यो नि।
के के प्रस्ताव थियो भन्नुहोस् न। सुभाष चन्द्र नेमाङ सभामुख बन्न पाउनुहुन्थेन नि त तपाईँले त्यतिखेर त्यो प्रस्ताव मानेको भए।
मैले भनिहालेँ नि, मैले 47 सालको संविधानको शपथ जुन खाएको छु र त्यसको प्रबन्ध अनुसार जुन पोजिसन मैले लिएको छु त्यसको घोक्रो काट्ने काम स्वीकार गर्छु। म नेपालको परिचयमाथि
तर त्यो संविधान त जनताले फाले नि त। सुभाष चन्द्र नेमाङले नेतृत्व गर्नुभयो।
गरे। आज जुन प्रबन्धले मुलुक यहाँसम्म पुगेको छ, यो बिजोग एउटै पार्टीको सरकार छ, के भइरहेछ आज? सडकमा कति नाङ्गिएर हिँडेका छन्, कति अश्लील ढङ्गले हिँडेका छन्, कति चाहिने जनताको आँखामा गिरेर हिँडेका छन्। के यसको पार्लियामेन्ट्री सिस्टमको ब्युटी यही हो? कमसेकम सरकारमा रहेको पार्टी त अहिले तपाईँले प्रश्न उठाउनु भएन, किन प्रधानमन्त्री र सभामुखजी मिल्नुहुन्न? किन एकले अर्कालाई चाहिँ आरोप लगाइरहेको छ?
त्यसो भए तपाईँ किसिमजी कहाँ गइसकेपछि किसिमजीले तपाईँलाई के भन्नुभयो?
अनि मैले किन आउनुभयो यतिखेर?
ठ्याक्कै भन्नुहोस् है, त्यो कुरा एकदम इम्पोर्टेन्ट छ।
त्यो टाइम बिहानैको टाइम पनि थिएन, अपराह्न पनि भइसकेको थिएन। अनि कृष्णजीले किन आउनुभयो यतिखेर भन्नुभयो क्या। होइन, म त्यस्तै परेर आएको कृष्णजी, क्षमा गर्नुहोस् भने। भन्नुहोस्, म त सभामुखबाट राजीनामा दिन्छु भने। नारायण कार्की हुनुहुन्छ त्यहाँ। अनि त्यसपछि के भनेको भने, अनि बिहान यस्तो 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 भयो। अनि म त यो कुनै कुनै कुरालाई पनि म स्वीकार गर्दिनँ र म तपाईँहरूलाई यसबारेमा सहयोग दिन सक्दिनँ, न हिन्दू धर्म फाल्ने कुरामा, न संविधान खारेज गर्ने कुरामा, न चाहिने सङ्घीयतामा जाने कुरामा म सहयोग गर्न सक्दिनँ। म बरु म राजीनामा दिन्छु भनेर उठेर हिँडेको कृष्णजी। अब म अन्तिम उसमा चाहिने अरूसित आएँ, सुनाउनका लागि आएँ, सल्लाह लिने होइन नि कृष्णजी भनेपछि होइन, राजीनामा दिन पाइँदैन भन्नुभयो। नारायणजी हुनुहुन्छ क्या त्यहीँ? कृष्णजी होइन, म लत्रिएर फेरि तिनीहरूले भनेको कुरा बहुमत त उनीहरूले त एन केन त पुऱ्याइराखेका हुन्छन्, कस कसको सहयोग होला, क्रिस्चियनहरूले पैसा खुवाएर धर्मनिरपेक्षताको निमित्त त्यति बेला त उपद्रव भएको थियो, क्रिस्चियनको पैसा यहाँ यति धेरै लगानी भएछ, कसले खाएको छैनन् पैसा?
सबैले खाछन् क्रिस्चियनको पैसा, नखाने को छन्?
अनि तर हामीले खाएको छैनौँ र म जस्ता धेरै साथीले खाएको छैनन्।
सबै पोलिटिकल पार्टीको नेताले छ नि क्रिस्चियनको पैसा खाछ, सबैलाई थाहा छ त्यो कुरा।
त्यो त्यसैले त आजको मुलुकको स्थिति यो छ, धार्मिक द्वन्द्व। हेर्नुहोस् त, धर्मको द्वन्द्व छ कि छैन? अनि के छैन? जातीय भाषिक द्वन्द्व सुरु भइसक्यो नेपालमा। यति सानो देश, यत्रो ठुलो दुईटा सम्पन्न मुलुकहरू, विकसित मुलुकहरूको छिमेकी हुँदाखेरि त हाम्रो त सौभाग्य हो नि। तिनको टेक्नोलोजी, तिनको चाहिने आर्थिक सहयोग, तिनको चाहिने अरू ढङ्गको चाहिने सपोर्ट, यो त स्वर्ग हुन्छ यो देश त।
त्यसो भए रानाभाटजी, तपाईँले राजीनामा दिइसकेपछि नेपालमा गणतन्त्र पनि आयो होइन, सबैलाई थाहा छ नि त, सङ्घीयता पनि आयो, सेकुलर राष्ट्र पनि नेपाल भयो।
आयो आयो आयो,
तपाईँलाई त त्यतिखेर आन्दोलनकारीले प्रतिगामी भनेर भने नि त, पूर्व राजा ज्ञानेन्द्रलाई साथ दिनुभयो रानाभाटले, राज संस्था बचाउन चाहनुभयो, राज संस्था फाल्न चाहनु भएन।
त्यही चाहना गर्ने, बुझेँ मैले, बुझेँ।
तपाईँमाथि त गम्भीर आरोप त लगायो नि,
त्यही ज्ञानेन्द्रलाई सहयोग गर्ने मान्छेले ज्ञानेन्द्र महाराज धिरालले चाहिने प्रधानमन्त्री हौ भनेर चाहिने प्रस्ताव राख्दा म प्रधानमन्त्री हुन्न भनेर चाहिँ त्यो प्रस्ताव स्वीकार नगर्ने पनि त तारानाथ रानाभाट हो। कसरी प्रतिगामी भयो? मभन्दा आधा घन्टापछि
आन्दोलन विरोधी तारानाथ रानाभाट भयो भनेर त्यतिखेर भने नि त काङ्ग्रेसकै नेताहरूले, तपाईँलाई सभामुख बन्न दिएनन्।
बुझेँ मैले। त्यो मैले छोडेको, मैले महाराज धिराललाई चाहिने म प्रधानमन्त्री पद लिन्न भनेर चाहिने छोडेको चाहिने आधा घन्टामा त हाम्रै पार्टीको शेरबहादुरजी त प्रधानमन्त्री बने होइन, कमिसन गरे होइन आधा घन्टामा। ज्ञानेन्द्रको मान्छे भएको भए, प्रतिगामी भएको भए कुन चाहिँ नेपालीले प्रधानमन्त्री छोड्छ भने या त कहनु मलाई गर्व छ हजुर,
होइन, तपाईँलाई पूर्व राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीको प्रस्ताव त गर्नुभएको थियो, प्रधानमन्त्री प्रस्ताव त तपाईँलाई गर्नुभएको नि
आफैले गर्नुभएको उहाँले
राजा ज्ञानेन्द्रले बोलाएर।
एकदम एकपटक हो, कतिपटक मलाई कन्भिन्स गराउनु त गाह्रो थियो। या त गणेश मान्जीले छोड्नुभयो या तारानाथ रानाभाटले छोड्यो प्रधानमन्त्री।
त्यसो भए नेपाली कङ्ग्रेसमा आसनको इतिहासलाई हेर्ने हो भने प्रधानमन्त्री पद छोड्ने कि त गणेशमान सिंह कि त तारानाथ रानाभाट।
नेपालमा दुईजना रानाभाट के का लागि? मलाई त्यो गर्व छ हजुर।
तपाईँ राजाको प्रधानमन्त्री किन हुन चाहनु भएन मलाई बताउनुहोस् न। त्यसो भए तपाईँ राजावादी, राज संस्थावादी, अनि राजाको प्रधानमन्त्री हुन किन नचाहेको तपाईँले?
होइन, त्यति बेलाको स्थिति आज र आजको मुलुकको स्थिति हेर्नुहोस् त। म प्रधानमन्त्री त के, महाराज धिराजले महाराज धिराज नै हौ भनेको भए पनि मुलुक सम्हाल्न सकिँदैन।
त्यस्तो किसिमको खेलहरू थिए यहाँ, त्यस्ता किसिमका षड्यन्त्रहरू थिए यहाँ। गिरिजाप्रसादको घाँटी अठ्याएर काम गर्ने मान्छेहरू थिए यहाँ।
को को थियो बताउनुहोस्, आज खुलासा गर्नुहोस् तपाईँ।
देख्नु भएन, मैले भनिनँ अघि नै। अनि आज तिनीहरू के गर्दैछन्? सडकमा धोती फुकालेर हिँडेका छन् चाहिँ जनताको अगाडि लाज। 12 वर्ष नि लागेन नि, पाप त कुर्लाउँदो रहेछ नि। मुलुकलाई कहाँ पुर्याए? मुलुकको अभ्यास कहाँ गयो? आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक सम्पूर्ण ढङ्गले वैदेशिक सम्बन्धमा मुलुक कहाँनिर छ? कुन चाहिँ सन्तोषजनक ढङ्गले यो त ठिक हो भनेर भन्ने स्थिति छ त? फेलियर भइसक्यौँ हामीहरू। अब
होइन, तपाईँ नेपाली राजनीतिमा कर्नरमा पर्नुभयो नि त, त्यस कारणले, किनभने तपाईँले त्यतिखेर राज संस्थालाई साथ दिएको कारणले तपाईँमा आज जुन किसिमको विचार छ नि कङ्ग्रेसमा, त्यो त कमजोर छ।
त बस्दैन, अब त
कङ्ग्रेसमा आज तपाईँको विचारलाई लिएर हिँड्ने कोही पनि छैन हिन्दू राष्ट्रको पक्षमा, राज संस्थाको पक्षमा।
होइन, त्यो राम्रो, त्यो राम्रो पार्टी अनुशासनमा रहने कुरा म पनि त रहिरहेको छु नि अब त, हो कि होइन? त्यति बेलाको कुराहरू गिरिजाप्रसाद चाहिने थिएन, बीपी कोइराला होइन, राज संस्था नभई हुने रहन्छ, जनता र राजा मिलेर चाहिने मुलुक बचाउनु पर्ने रहेछ, प्रजातन्त्र बचाउनु रहेछ भनेर वक्तव्य नै दिएर आउनुभएको होइन भित्र, को थिएन? तर मुलुक परिवर्तन भइसकेपछि को चाहिँ फेरि रह्यो र?
त राज संस्थाको एजेन्डा जसले बोक्यो आजको दिनमा त्यसलाई चाहिँ प्रतिगामी भन्छ नि त हाम्रो देशमा त।
प्रतिगामी भनुन्, त्यसले के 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 अब के लस्रिन्छ त्यो भनेर मुखको तितो मात्रै बदल्ने नि हो। त्यो त राजनीति, स्वस्थ राजनीतिक अभ्यास त होइनन्। अब त मुलुकमा राष्ट्रिय एकता कायम गरेर सम्पूर्ण बिग्रिएका स्थितिहरूलाई एक एक गरेर सम्हालेर फेल स्टेट हुनबाट बचाउने भन्दा ठुलो चुनौतीहरू छैनन्। कसरी बचाउने अब?
अहिलेको नेतृत्वले बचाउन सक्दैन, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व सरकारले बचाउन सक्दैन, केपी शर्मा ओलीले बचाउन सक्नुहुन्न, सङ्कटको समाधान गर्न सक्नुहुन्न।
सक्दैन। कसरी गर्छ? सत्ताधारी पार्टी नै नाम मलिन्न, प्राइम मिनिस्टरलाई चाहिँ उहाँकै पार्टीभित्रका साथीहरूले सहयोग दिएका छैनन्, नाङ्गिएर हिँडेका छन्। उहाँसँगै हिजोसम्म पार्टनर भएको एउटा पार्टी छुट्टिएर उता बसेको छ, तर किन हो कुन्नी फेरि त्यो संसदबाट सपोर्ट फिर्ता लिँदैन। ल हेर्नुहोस् है, बिजोग। कुनै राजनीतिक, सभ्य राजनीतिक अभ्यास हो, स्वस्थ राजनीतिक अभ्यास हो यो। यो चाहिँ नि यो व्यवस्थाका निम्ति, यो मुलुकका निम्ति, यो यसको राजनीतिक परिपाटीका निम्ति, यसको जनताले को आवश्यकता परिपूर्तिका निम्ति अपनाउने आर्थिक सामाजिक प्रबन्धका निम्ति एउटा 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 वातावरण, राष्ट्रिय एकता र मेलमिलाप। चुनावको बेलामा ततर मम गर्ने बरु कम्युनिस्टलाई नदेऊ, काङ्ग्रेसलाई नदेऊ, राप्रपालाई नदेऊ, एक महिना हो त्यो। तर चुनाव सिद्धिसकेपछि जनताको निर्णयले चाहिने हाउस बनिसकेपछि र गभर्मेन्ट बनिसकेपछि त राष्ट्रिय एकताका आधारमा साझा सवालहरूमा त सँगै भएर हिँड्नुपर्छ, पर्दैन? खोइ त त्यो अभ्यास, त्यस्तो स्वस्थ प्रजातान्त्रिक अभ्यास, संवैधानिक अभ्यास, कानुनी अभ्यास आज मुलुक कहाँ छ? अस्थिर राजनीति, अशान्त राजनीति, आर्थिक क्षेत्रमा हेर्नुहोस् गए गुज्रेको अवस्था छ, सामाजिक क्षेत्र त्यस्तै हेर्नुहोस्, धार्मिक द्वन्द्व हेर्नुहोस्, सांस्कृतिक द्वन्द्व हेर्नुहोस्, हिमाल पहाड तराईका झगडाहरूलाई हेर्नुहोस्,
त्यसो भए अब नेपाली कङ्ग्रेस कहाँ चुक्यो त? तपाईँले भन्नुभयो कम्युनिस्टहरूले त खास गरी देश चलाउन सकेनन्, तपाईँको भनाइ।
सक्दै सक्दैन, प्रमाणितै भइसक्यो, मेरो भनाइले मात्र होइन, यो त यथार्थ हो।
त्यसो भए नेपालका कम्युनिस्टहरू त पछिल्लो समय बहुमतमा आए नि त पार्लियामेन्टमा, तपाईँलाई थाहा छ 2074 सालमा इतिहास त रचे नि त उनीहरूले।
आए नेपाली काङ्ग्रेसले बुझे, नेपाली काङ्ग्रेसले एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को व्यक्तिगत स्वार्थमा र गुटगत स्वार्थमा काम गरेर जुन चाहिँ वातावरण बन्यो नि देशमा, वाक्क वाक्क जनताले ए यिनीहरूलाई कमसेकम दियो भने त केही परिवर्तन लिएर आउने रहेछन् कि भन्यो। कमसेकम नेपाली काङ्ग्रेस त बिगार्दै बिगार्दै 12-15 वर्ष त चलाएको थियो नि, यिनीहरूले त त्यो 6 वर्ष पनि चलाउन नसक्ने भए, 5 वर्ष पनि।
त्यसो भए अब कङ्ग्रेसले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ? कङ्ग्रेस कहाँ चुक्यो?
अब कङ्ग्रेसले आफ्नो इतिहासले प्रमाणित गरेको छ नि, हाम्रो भूमिकाहरू इतिहासमा अङ्कित छन् नि, नेपाली जनताले मात्रै होइन विश्वले जानेको छ नि।
राणा महर्जी
हामीले कहाँ चाहिँ नेतृत्व गरेनौँ? राणा शासन पञ्चायत फाल्दा वा अन्य अन्य चाहिने आन्दोलनहरूको नेतृत्व गरेर मुलुक गरेर त्यही त सम्पूर्ण परिवर्तनको नेतृत्व त नेपाली काङ्ग्रेसले गर्यो नि।
62-63 सालमा राष्ट्र संस्था फाल्ने आन्दोलनको नेतृत्व कङ्ग्रेसले गरे, गिरिजाप्रसाद कोइरालाले गरे हो नि।
र जनतालाई पूर्ण विश्वासका साथ आर्थिक सामाजिक परिवर्तनको चाहिने विश्वास दिलाएर सङ्गठित बनाएर सार्वभौम सत्ताको मालिक पनि बनायो नि।
हो, अझै त्यही साख, त्यही इज्जत र त्यही मान्यता भित्र पनि छ र बाहिरी देशमा पनि छ। काङ्ग्रेस सुध्रिदिएदेखि, सङ्गठित भइदिएदेखि नेपाल सुध्रन्थ्यो, नेपाली जनताको भाग्य सुध्रन्थ्यो र नेपालमा इन्ट्रेस्ट भएका शक्ति केन्द्रहरू चाहे ती छिमेकी हुन् वा बाहिरका हुन्, उनीहरूले पनि त यहाँ तुच्छ खेलहरू त खेल्न पर्दैन थियो नि। स्वस्थ खेलहरू खेलेर नेपालको भाग्य अगाडि बढ्न सक्थ्यो नि।
त्यसमा नेपाली कङ्ग्रेसको नीति खराब छ, गलत छ।
नीति गरेको छैन
सङ्घीय लोकतान्त्रिक गणतन्त्र कङ्ग्रेसको एजेन्डा छैन आज, त्यो तपाईँहरूको एजेन्डा हो र?
होइन, त्यो एकदम एकदम भन्नु न, त्यसमा त चरणबद्ध किसिमले आउनु न। बीपी कोइरालाले जुन निदान त्यति बेलाको चाहिने लिडरसिपले, कलेक्टिभ लिडरसिप थियो नि, त्यो लिडरसिपले जुन त्यति बेलाको परिस्थितिलाई आकलन गरेर नेपालले अपनाउनु पर्ने यसको भू राजनीतिक बनोट र यसको स्ट्राटेजिक चाहिने उसलाई हेर्नुहोस् त, संवेदनशीलतालाई हाम्रो देशको हो, त्यसलाई सुहाउने किसिमको नीति अख्तियार गरेर छोड्नुभएको थियो। हाम्रोमा विचलन आयो, त्यो के व्यक्तिगत स्वार्थका कारणले उचाल दिए। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति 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 राष्ट्रपति, मलाई कुन्नी के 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 के, अर्कोलाई कुन्नी के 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 के, ओहो ल अब भयो स्वर्गै झल्लरी मल्लरी। आज के भयो? हामी काङ्ग्रेस आफ्नो चाहिने उसबाट प्रतिबद्धताबाट, आफ्नो प्रतिज्ञाबाट, जनताका अगाडि गरेको आफ्नो चाहिने एउटा जुन हुन्छ नि घोषणा र उनीहरूलाई विश्वास दिलाउने चाहिने जुन हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ एउटा परम्परा छ नि, जनताले बोले, काङ्ग्रेसले बोलेपछि त विश्वास गरिहाल्थ्यो जनता। अब त्यो विचलन आयो र आज हामी संसदमा के छ स्थिति हो, यसलाई कसरी सुधार्ने? अब दुईटा कुरा, नेपाली काङ्ग्रेसले लिएको राष्ट्रियता प्रजातन्त्र र समाजवादको लाइनमा अक्षर र भावना, लेटर एन्ड स्पिरिटका आधारमा आफूलाई उभ्याउने स्ट्यान्ड लिने। दोस्रो, एउटाले सक्दैन, बीपी कोइराला यहाँ छैन।
त्यसो कङ्ग्रेस सामूहिक नेतृत्व जानुपर्छ भने तपाईँको भनाइ हो?
हो सामाजिक नेतृत्वमा आज म तपाईँसित भन्छु, नेपाली काङ्ग्रेसमा पदाधिकारी छौँ हामी, ओडादेखि जिल्ला गरेर केन्द्रमा पदाधिकारी छौँ, नेता छैन, देशभरि नेता छैन। कम्युनिस्टमा पनि नेता रहन्छ नि। आज देशको नेता को छ? नेता पदाधिकारी सबै पार्टीका छन्,
देशले नेता खोजिरहेछ,
देशले नेता खोजेको छ। त्यस्तो नेता कम्युनिस्टमा पनि निस्कनुपर्छ मनमोहन, काङ्ग्रेसमा नि निस्कनुपर्छ, विश्वेश्वरदेखि लिएर गन्धे आउनु हुन् कृष्ण प्रताप भट्टराई, गणेश मान्छे, यति कि गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालाको दसौँ कमजोरी छन्, तर पार्टीलाई इन्ट्याक्ट राख्ने, नेपाली काङ्ग्रेसको सत्ताका निम्ति चाहिने विश्वास दिलाएर अगाडि बढाउने एउटा तागत त थियो नि
अहिले शेरबहादुर देउवामा त्यो किसिमको तागत छैन, क्षमता छैन।
त्यो नेपाली। खोइ क्षमता त नभए कसरी सभापति हुन्थ्यो र? उहाँ सभापति हुनुहुन्छ उहाँ, तर हामी पनि त नेपाली काङ्ग्रेसमा घोटिएर जीवन बिताएको 14 सालदेखिका कार्यकर्ता हौँ नि। खोइ त गएर छलफल गरेर विचार विमर्श गरेर सल्लाह दिने मौकै पाइँदैन।
तपाईँले शेरबहादुर देउवालाई भेटेर छलफल गर्नुहोस्, सुझाव दिनुहोस् न।
किन हो त? कति मन छ, कति मन छ।
उहाँले बोलाउनु हुन्न तपाईँलाई बुढानीलकण्ठमा?
उहाँले बोलाउने त अब सभापतिले कहाँ बोलाउनुहुन्छ, हामी कार्यकर्ता जाने हो, त्यही मौका पनि पाइँदैन।
तपाईँलाई भेट्न पनि वञ्चित छ।
वञ्चित त छैन होला नि, किनभने सूचना निक्लन्छ नि, पदाधिकारी र पूर्व पदाधिकारीको मिटिङ बस्यो भनेर चाहिँ पत्रिकामा निस्कन्छ।
अनि तपाईँ पनि त पूर्व महामन्त्री हो नि त, काङ्ग्रेसको पदाधिकारी होइन?
भन्नु न, हो त्यही म त्यही कुरा भन्दैछु त, किन कोट्याइराख्नु भएको अरे यसरी भन्नु न।
बताउनुहोस् न आज।
पत्र पत्रिकामा निस्कन्छ, पदाधिकारी र पूर्व पदाधिकारीहरूको मिटिङ बस्यो, पदाधिकारी र पूर्व पदाधिकारीको मिटिङ बस्दैछ भनेर निस्कन्छ नि। अनि टेलिफोन आउँछ, के के भयो, के भन्नुहुन्छ मैले, ओहो म त बिरामी भएर आज त जानै सकिनँ भन्नु पऱ्यो भने, तर सूचनै हुँदैन। किन भनेको त्यो पूर्व पदाधिकारीको बोलाएको छ हामी, अरू साथी जान्छन् जाँदैन थाहा छैन, जो जोसँग सम्पर्क गर्छु म पूर्व पदाधिकारी कोही पनि कसैलाई पनि थाहा छैन।
अनि कङ्ग्रेस पार्टी कस्तो हो क्या तारा राणाजी? हेर्नुहोस् त, कङ्ग्रेस पार्टीको संस्कार चरित्र पार्टीभित्रको छ नि छाती, हेर्नुहोस् त नेताहरूको।
दुईटा वर्ग, हो दुईटा वर्ग जसले
किन तपाईँ त पूर्व महामन्त्री हो, तपाईँलाई त बोलाएर छलफल गर्नु पर्दैन, पूर्व पदाधिकारी हो नि त तपाईँ त।
हो त,
अनि तपाईँलाई किन निषेध गरे त, के कारणले?
मलाई मात्रै होइन, मलाई मात्रै नगर्नु न, म जस्ता पूर्व पदाधिकारी दसौँजना हुनुहुन्छ, कसै सबै कोही न कोही, कोही पनि चाहिँदैन भने इन्फेरियरिटी कम्प्लेक्स भन्छन् नि, हीनताबोध, बोलाएर सल्लाह गर्यो भने नजान्ने ठहरिन्छु, त्यो चाहिने मानसिकताबाट ग्रसित भएपछि यही हुन्छ दुर्गति।
कसलाई निषेध गरेको छ त? त्यसो कुन चाहिँ मापदण्ड अनुसार चाहिँ पूर्व पदाधिकारीहरूलाई बोलाउँछन् त त्यहाँ?
बीपी कोइराला नजान्ने मान्छे हुनुहुन्थ्यो, कृष्णप्रसाद नजान्ने थियो, गणेश मान्जी चाहिँ नबुझ्ने थियो, तर विद्यार्थी, तरुण कार्यकर्ता चाहिँ नि इस्टाब्लिस नेताहरूलाई बोलाएर सल्लाह गरेर उनीहरूले नै दिएको फिडब्याकबाट नीति निर्माण गरे जस्तो देखाउनुहुन्थ्यो, देखाउनु हुँदैन थियो। 33 सालमा बीपी कोइरालाले भित्र पस्दा कोही चाहिएको थियो, एउटा गणेश मान्छे चाहिएको थियो सल्लाह गरेर चाहिँ निर्धारण गर्न, तर उहाँले त्यसलाई सबैको राय हो भनेर समष्टिमा तिमीहरूको रायले निर्णय गरेको यो मैले भन्न देशभरिबाट जिल्ला जिल्लाबाट कार्यकर्ता बनाएर झिकाएर ल तिमीहरू के भन्छौ, जानुहुन्छ नेपाल, कसैले हुन्छ भने कसैले हुँदैन भने तर्क वितर्क भयो। अनि मुलुक यो त्यति बेलाको चाहिँ दक्षिण एसियाको जुन चाहिँ टर्मोइल थियो नि, बङ्गलादेशको स्थिति हेर्नुहोस्, सिक्किमका को स्थिति हेर्नुहोस्, अरू अरू अफगानिस्तानको यताउता थियो नि, त्यो सम्झाएपछि सबैले हुन्छ एकदम ठिक गर्ने, यो जानै पर्छ भनेपछि त्यो सम्पूर्ण निर्णयमा बाँधेपछि तिमीहरूको निर्णयले मैले आउने भित्र पसेँ म, अब तिमीहरू लड्ने कि नलड्ने साथ दिन, त्यसरी पो त बाँध्ने त साथीहरूलाई अनुशासनमा बाँध्ने भन्नुहोस् कि विश्वासमा लिने भन्नुहोस् कि
अहिलेको लिडरसिपमा त्यो किसिमको क्वालिटी छैन।
क्वालिटी छैन भन्नु त्यो देखिएन, छ होला नि क्वालिटी, त्यो प्रदर्शन हुनु पर्यो।
क्षमता खोइ त प्रदर्शन भएको त? सबैलाई बोलाएर मिलाएर लान सक्ने क्षमता छ?
क्षमता नभई पदासीन हुँदैन, त्यो देखाउन सकेनन् भन्नु न।
तपाईँ जस्तो कङ्ग्रेसको पूर्व महामन्त्री, पूर्व सभामुखलाई त पार्टी सभापति शेरबहादुर देउवाले बोलाएर छलफल गर्नुहुन्न?
खोइ किन हो त्यो, हामीले चाहिँदै नचाहिएर होला सल्लाह।
अब लागौँ आगामी कदम, देशको राजनीति र अहिलेको अवस्थाको कुरा गर्दाखेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ?
अहिले भर्खरको यही अधिवेशन
आजको कुरा गरेको मैले, अहिलेको तत्कालको कुरा गरेको।
मलाई सोध्नुहुन्छ भने परिस्थिति मिलायो भने सक्छ, तर नेपाली काङ्ग्रेसले अहिले अब यो अर्ली इलेक्सनको कोसिस गरेर अथवा आवधिक नै इलेक्सन होस्, इलेक्सनको तयारी गर्ने बाहेक सत्ता लिप्साबाट गरेर प्रधानमन्त्री दिउन् कि चाहिने अर्कोको प्रधानमन्त्रीमा चाहिने मन्त्री धेरै मन्त्री दिउन्, त्यसमा जानु हुँदैन भन्ने मतको मान्छे म हो।
त्यसो भए नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गर्नु हुँदैन अहिले चुनाव अघि।
गर्न हुँदैन, सरकारमा जानु हुँदैन। यति कमजोर सरकारवादी पार्टीहरू, कम्युनिस्टहरू यति आपसमा जुधेर अनेक चाहिने लुपहोलहरू छन् नि उनका त उदाङ्ग भएको छ जनताका। भोलि निर्वाचनलाई तिनै विषय बनाएर जनता कहाँ जाने हो भने पत्ता साफ हुन्छ, नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत लिएर आउँछ। त्यो अपर्च्युनिटी गुमाउनलाई कसैले उचालिदियो भनेर चाहिने
प्रचण्डले भन्नुभएको छ शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ, सरकारको नेतृत्व गर्नुपर्छ।
प्रचण्डले त भनिदिने भयो नि, आफै बने हुँदैन
त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गराउने त काङ्ग्रेसलाई घाटा हुँदैन,
हो, काङ्ग्रेसलाई पटक्कै हुँदैन।
धाँधली हुँदैन निर्वाचन।
कसरी धाँधली हुन्छ? जनताले भोट दिन्छ, गएर नङ्ग्याइदिएपछि हेर्नुहोस् यिनीहरूको चाल। सत्तामा हुँदाखेरि यिनका चाहिने आपसी जनता कहाँ त सडकमा गइसके बाबा नाङ्गिएर कति कति तल्लो स्तरको चाहिने प्रचारबाजी छ एक र अर्काका विरुद्ध, कस्ता प्रकारका शब्द, तल्लो तहका शब्दहरू प्रयोग गरेर जनता त वाक्क भइसक्यो। कुनै पोलिटिकल कल्चर लिएर गएका छन् सडकमा, हो त्यसलाई सम्झाउनुहोस् त जनताले भोट दिन्छ।
त्यसो भए आज कङ्ग्रेस सरकारको नेतृत्व गर्नु हुँदैन भन्ने रानाभाटको निष्कर्ष हो।
हाम्रो अपर्च्युनिटी हुँदैन। मेरो निवेदन छ, पार्टीमा निर्णय गर्ने साथीहरू जति हुनुहुन्छ नि उहाँहरूलाई मेरो विनम्र निवेदन आग्रह छ, सरकारमा जान कमसेकम यो एक वर्ष चाहिँ लौ नगर्नुहोस् र जनता कहाँ जाने हो, यिनका कमजोरी लिएर यिनका चाहिने सारा ऊहरू लिएर
त्यसो मङ्सिरमा निर्वाचन गराउनको लागि बरु कङ्ग्रेसले पहल गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
गरे भयो।
अर्ली इलेक्सन
जतिसके चाँडो इलेक्सन गर्दा मुलुकका लागि फाइदा छ, नेपाली काङ्ग्रेसका लागि फाइदा छ, प्रजातन्त्रका लागि फाइदा छ र देशमा शान्ति, स्थिरता र आर्थिक द्रुतता र आर्थिक विकासका निम्ति फाइदा छ।
यो संसदको आवश्यक पनि छैन। त्यसमा यो संसदले निकास दिन सक्दैन, विघटनको विकल्प छैन।
सक्दैन, छैन
अनि विघटन प्रधानमन्त्रीले गर्ने कि नयाँ प्रधानमन्त्री बनेर गर्ने?
भने त्यो त परिस्थितिले निर्धारण गर्छ नि। अहिले हेर्नुहोस् न, पुष्पकमल दाहालजी केपी ओली हुँदै हुँदैन भनेर चाहिने सडकमा गएको हामी देख्छौँ, तर पार्लियामेन्टमा सपोर्ट चाहिने प्रधानमन्त्रीलाई छँदैछ। जनतालाई कति बेकुफ बनाएको बुझ्दैनन् जनता। कुन स्वार्थका निमित्त संसदमा प्रधानमन्त्रीजीलाई सपोर्ट गरिराखेको छ आफ्ना मेम्बरहरूलाई लगाएर, कुन स्वार्थका निम्ति जनता कहाँ गएर केपी ओलीले यो र त्यो भनेर हिँडेको छ, जनता बुझ्दैन। त्यति लाटा छन् जनता अहिले।
तर किन कङ्ग्रेस पार्टीभित्र केपी शर्मा ओलीको नेतृत्व सरकारले गराएको चुनाव चाहिँ स्वतन्त्र हुँदैन, निष्पक्ष हुँदैन, धाँधली रहित हुन सक्दैन भनेर चाहिँ बहस जारी छ नि, के कारणले?
होइन, के गर्ने? धाँधली? धाँधलीका निम्ति कस कसको सहयोग चाहिन्छ र ती सहयोग गर्ने के अराष्ट्रवादी हुन्, प्रजातन्त्रवादी होइनन्, जनताका विरोधी हुन्? कुन चाहिँ पुलिसले सहयोग गर्छ, कुन चाहिँ आर्मीले सहयोग गर्छ, कुन चाहिँ कर्मचारीले सहयोग गर्छ? देशको स्थिति यो, जनताको हालत आजभन्दा भोलि, भोलिभन्दा पर्सि बिग्रँदो खस्कँदो हालत छ। फेलियर स्टेट हुने चाहिने ढोकामा पुगेको छ। निला हेलमेट आएर यहाँ चाहिँ शासन गरौँ नि युएनका चाहिने ऊ भनेर कुन चाहिँ कर्मचारीले सोध्छ कि पुलिसले सोध्छ कि आर्मीले सोध्छ? अनि कसका बलमा चाहिने उ गराउने? रक्तपात गराएर एउटा कम्युनिस्ट पार्टीको गाउँको एउटा केटाले 100 भोट हाल्ने स्थिति निर्माण गर्न जनता दिन्छ? अहिलेको सचेत जनता।
तपाईँले भोग्नु भएको छैन 2054 सालमा वामदेव गौतमले स्थानीय निर्वाचन गराएको,
54 साल त 54 साल हो, 5 र 7
उहाँले कब्जा गरेको होइन, त्यतिखेर देशव्यापी रूपमा कङ्ग्रेसलाई हराइदिएको होइन।
कङ्ग्रेसहरूलाई कुन चाहिँ प्रलोभनमा पारेर फसाइदियो त्यो पनि त छ नि। त्यस कारणले अब वामदेव होइन, वामदेवका बाजेको पनि केही लाग्दैन।
त्यसमा केपी शर्मा ओलीले धाँधली गर्न सक्नुहुन्न।
पटक्कै वातावरणै छैन भने, वातावरणै छैन,
अनि कङ्ग्रेस निर्वाचनमा जानको लागि किन तयार भएन त? फेरि पनि किन मतहरू विभाजित छन् त?
तयार हुनै पर्छ होइन। परिस्थिति त्यो त होला, आउला।
कङ्ग्रेसमा किन एकमत छैन?
त्यो सरसल्लाह नभएपछि सामूहिक सल्लाहमा जुट्नु पर्यो नि। सामूहिक सल्लाह गर्ने, धोइफोइ गर्ने, के कारणले चुनावमा जाने हो, के कारणले सरकारमा जाने हो भन्ने कुरा हेर्दाखेरि कसले दीर्घकालीन फाइदा के का लागि हुन्छ, जनताका निमित्त सबभन्दा उपयुक्त, जनताका निम्ति सबभन्दा चाहिने ग्राह्य नीति कुन हुन्छ भनेर त छलफलबाट निष्कर्ष निस्कन्छ नि। एक्लै बसेर धुमधुम्पी बसेर प्रधानमन्त्रीको सपना देख्ने वा मन्त्रीको सपना देख्ने गरेर त हुँदैन,
आज तपाईँले एउटा खुलासा गर्नुभयो, केपी शर्मा ओलीकै नेतृत्व सरकारले गराएको चुनावमा काङ्ग्रेस सहभागी हुनुपर्छ, ओलीको विकल्प खोज्नु हुँदैन।
हुनै पर्छ। के ओलीजीले केही गर्न सक्नुहुन्न। कम्युनिस्ट पार्टीको पक्षमा बहुमत ल्याउनका निमित्त ओलीजीको तागतै हुँदैन। जनता त्यति चाहिने प्रतिबद्ध भएर बसिसक्यो। अब अल्टरनेटिभ खोजेको छ र त्यो अल्टरनेटिभ नेपाली काङ्ग्रेस हो भन्ने कुरामा अठोट जनताको बनिसकेको छ।
तर कङ्ग्रेसको लिडरसिपले छ नि यो देशलाई हाँक्न सक्छ?
किन सक्दैन? तर एउटाले होइन है, एउटाले होइन है, कलेक्टिभ लिडरसिप
त्यो किसिमको क्षमता छ? त्यसमा जान कङ्ग्रेस तयार हुन्छ महाधिवेशनमा?
हुनै पर्छ, हुनै पर्छ।
आगामी महाधिवेशनको एजेन्डा के हुन्छ? कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ तपाईँ भन्नुहोस् न।
होइन हुन्छ, नभई सुखै छैन।
भदौ महाधिवेशन हुन्छ?
होइन भनेदेखि यो चाहिने हाम्रो पार्टीले जेठो पार्टी भनेर अहिलेसम्मको हाम्रो उमेर गनाई गएर ब्रेक हुँदैन। संविधान के छ, संविधानको व्यवस्था, त्यस कारणले हुनै पर्छ। अब तपाईँले जे भन्नुभयो नि, नेपाली काङ्ग्रेस हामी आफै डराउँछौँ, आफ्नो मूल्याङ्कन आफैले गर्दाखेरि हामी आफूलाई कमजोर देख्छौँ। तर कम्पेरिटिभ स्टडी गरेर बसेका, मूल्याङ्कन गरेर बसेका र भोलिको आशा आफ्नो सन्ततिको पनि भविष्यका निम्ति चिन्तित भएको नेपाली जनताले भने आशाभरि दृष्टिले नेपाली काङ्ग्रेसलाई नि हेरेको छ। सुध्रोस्, मिलेर काम गरोस्, हाम्रो भावना अनुसार नेपाल निर्माण गर्ने कुरामा प्रतिबद्ध होस् भन्।
त्यसमा आगामी सभापति कङ्ग्रेसको को त? शेरबहादुर देउवा कि रामचन्द्र पौडेल कि तपाईँ कि कोइराला परिवारको कोही आउँछ कि प्रकाशमान सिंह कि शशाङ्क कि शेखर कि अर्जुन नरसिंह कि रामशरण महत कि?
एउटै उमेर समूहका एउटै उमेर समूह यी सबैजना हो। अब यी तपाईँले जति पनि नाम लिनुभयो नि, एउटा यस्तो वातावरण बनाउने जो सबै सँगै बसेर जनता र यो देशको भौगोलिक, यसको चाहिने स्ट्रेटेजिक जुन संवेदनशीलता छ नि, त्यसमा नेपाली काङ्ग्रेसका आगामी नेतृत्व कसरी गर्ने, ल कलेक्टिभली कसरी जाने र त्यो कलेक्टिभ लिडरसिपको चाहिँ प्रतिबद्धतामा त एबिसिडी जो भए पनि भयो नि, यही भनेर अहिले भन्ने जो भए पनि सक्दैन।
त्यसो एकजना व्यक्तिले मात्रै कङ्ग्रेस हाँक्न सक्दैन, सभापतिले मात्रै। अब तपाईँको निष्कर्ष
एकदम यथार्थ नै यही हो।
मलाई बताउनुहोस् त राणाभाजी, आजको वास्तविकता यथार्थ तपाईँले बताइरहँदाखेरि पछिल्लो समय एमसिसी पारित गराउनुपर्छ भनेर प्रधानमन्त्रीको तर्क आएको छ, जसरी हुन्छ पारित गराउनुपर्छ। अग्निप्रसाद सापकोटा सभामुख भन्नुहुन्छ पारित गराउनु मिल्दैन। अब के हुन्छ? संसदमा द्वन्द्व हुन्छ कि विवाद हुन्छ कि यो संसदको औचित्य सकिन्छ?
विवादको त सुरु भयो, विवाद त सुरु भयो नि।
विवाद आइसक्यो सभामुख र प्रधानमन्त्रीको बिचमा।
अब हो विवाद सुरु भयो। तर एमसिसीमा नेपालले एमसिसीलाई स्वीकार गरेको कति वर्ष भयो? त्यसका एक एक अक्षर लेटर एन्ड स्पिरिटमा बहस चलाइदिएको भए कुन कुन कुरामा सुधार गर्नुपर्ने वा संशोधन गर्नुपर्ने बाटाहरू खुल्थे र दुई पक्षीय कुरा गरेर अमेरिका र नेपालले कुरा गरेर एउटा शान्त कूटनैतिक आधारमा कुरा गरेर समझदारी गरेर त्यसमा सुधारका पक्षहरू लिएर आएको भए एमसिसी नेपालका निम्ति चाहिने कुनै खराब प्रस्तावना होइन। तर अहिले विशेषज्ञहरूलाई सुन्नुहोस्, विश्लेषकहरूलाई सुन्नुहोस्, वा हामी अक्षर चिनेका मान्छेहरू भनौँ न, साक्षर मान्छेहरूले त्यहाँ पढेर भन्नुहोस्, कहीँ कहीँ त त्यसलाई संसदले पारित गर्ने बित्तिकै त त्यो संविधानले पनि नछुनी हुँदो रहेछ। त्यो के गर्ने त? यस्ता यस्ता कुराहरू, संवेदनशील कुराहरू जुन छन् नि,
होइन, सभामुख र प्रधानमन्त्रीको जुन वाक युद्ध चलेको छ नि त लगातार निरन्तर,
अस्वस्थ वाकयुद्ध, मुलुकलाई चाहिने एउटा उसमा राखेर संसारलाई हँसाउने वाकयुद्ध, सँगै बसेर चाहिने के केमा सुधार ल्याउनु पर्ने प्रस्ताव राख्न सकिन्न। मित्र देश अमेरिका मित्र देश हो नि, उसले यहाँ बसेर काम गर्ने बाध्यतालाई बुझेर तिमीले यो कुरा सुधार गर त हामी सहयोग दिन त तयार छौँ त, त्यत्रो पैसा हामी कहाँ छोड्छौँ त नि।
यो द्वन्द्व उचित छ कि अनुचित छ?
द्वन्द्व
सभामुख र प्रधानमन्त्रीको विवाद।
अनुचित मात्रै होइन, उनीहरू दुईटाको व्यक्तित्वलाई मात्रै होइन, यो सिस्टमलाई नै अनुचित भइसक्यो, अस्वस्थ भइसक्यो। यस्तो पनि हुन्छ। जनताको प्रतिनिधिको सभामुख एउटा प्रतिनिधि संस्थाको, एउटा मुलुकको कार्यकारी प्रमुख बाजिएर यसरी चाहिने प्रस्तुत हुँदा हाम्रो राष्ट्रिय जनताको चाहिने उसमा मूल्याङ्कनमा हामी के छौँ र अन्तर्राष्ट्रिय उसमा हाम्रो कुन गति भइसक्यो मूल्याङ्कनमा?
तपाईँ त पार्लियामेन्ट प्र्याक्टिसमा एकदम खरो उत्रेको व्यक्ति हो हाम्रो देशमा, मैले चिनेको रानाभाट।
एकदम
मलाई बताउनुहोस्, हाम्रो देशको पार्लियामेन्ट सिस्टम असफल हुन लागेको हो अब?
यदि पार्लियामेन्ट्री सिस्टम असफल हुन्छ भने त्यस्तो दिन आउनु हुँदैन, मुलुक पनि असफल हुन्छ। म चाहन्छु त्यस्तो नआउनु, मुलुक असफल हुन्छ। फेलियर स्टेटको साँधमा छ बाबा, डिलडिलमा छ।
त्यसो भए हिन्दू राष्ट्र नेपाल आउँछ अब, बन्छ?
हिन्दू र आवश्यकता हो।
काङ्ग्रेसको एजेन्डा त्यो हुन्छ अब?
सङ्ख्याले हेर्नुहोस् त, हुनै पर्छ।
आगामी महाधिवेशनमा कङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा बोक्छ?
95% भन्दा बढी त हिन्दू छन्, ओमकार परिवार सहितका क्या। अनि चाहिने कति पर्सेन्ट चाहिँ त मुस्लिम हिन्दू धर्मसँग वैरभाव राख्दैनन्, शत्रुताको भावना छैन, हामी मित्र छौँ सँगसँगै। अब कसका निम्ति चाहिने हिन्दू धर्म मेट्न पर्यो? पैसाका लागि? पश्चिमाहरूले खन्याउने पैसाका लागि? धर्मान्तरणका अभ्यास लिएर गाउँ गाउँमा चाहिने गएर मानिसहरूलाई साँचो कुरा बुझाएर जनतालाई गर्ने भने
त्यसो भए राज संस्था फर्कन्छ नेपालमा?
त्यो त राजनीतिक परिवर्तन भयो।
तपाईँलाई के लाग्छ? ठ्याक्कै भन्नुहोस्, जाँदा जाँदै एउटा निष्कर्षमा पुगौँ।
पढ्नु सिस्टममा बुझेँ मैले, त्यो त राजनीतिक सिस्टममा आउने परिवर्तन, राजनीतिक सिस्टममा आउने परिवर्तन तपाईँले र मैले चौतारामा बसेर माला जपेर नै आउँदैन। यसमा त व्यापक जनताको सहभागिता भयो। एउटा आन्दोलन 7 सालको आन्दोलन हुनुपर्छ, 46 सालको आन्दोलन हुनुपर्छ, 48 सालको आन्दोलन हुनुपर्छ, अस्तिको आन्दोलन हुनुपर्छ। जनताको भावनालाई सङ्गठित गरेर त्यो सङ्गठित प्रयासले गर्छ भने त जे पनि सम्भव हुन्छ।
रानाभाटजी, मलाई धेरैले भनेका छन् तपाईँ सही बोली नेता हो, छातीमा हात राखेर भन्दाखेरि तपाईँ जनतामा छ नि आफ्नो कुरा स्पष्ट रूपमा राख्ने नेता हो।
हजुर,
हाम्रो देशमा राज संस्थाको अन्त्य कसरी भयो तपाईँलाई थाहा छ राम्रोसँग?
अलि राम्रोसँग त थाहा छैन,
वीरेन्द्रको जसरी वंशनाश भयो नि, त्यसपछि राज संस्था कमजोर भयो।
कमजोर भयो। अनि पढ्नु न, म भन्छु पढ्नुहोस्।
त्यसका पछाडिका शक्ति तपाईँलाई थाहा छ को को थियो होला राज संस्थालाई अन्त्य गर्नको लागि?
अनि कोतिर म जान्न, एक्टर नै
दरबार हत्याकाण्डको दोषी को हुनसक्छ तपाईँ बताउन सक्नुहुन्छ आज?
म सक्दिनँ। त्यो होइन, एउटा घटना, तर त्यो हामीलाई चाहिने त्यो के तपाईँले त्यो हेर्नुभयो, TOR भन्छन् नि, हेर्नुभयो भने हामीलाई दिएको अधिकार त्यो कागज पढ्नुभयो भने थाहा पाउनुहुन्छ कहाँ रगतका टाटा थिए, कहाँ चुराका फुटेका थिए, कहाँ चप्पल थियो।
त्यतिखेर तपाईँ छानबिन समितिको सदस्य हो नि, तपाईँ त जानु भएको छ, तपाईँले त अनुसन्धान गर्नुभएको छ, हेर्नु भएको छ त।
जसलाई बुझ्ने भनेको थियो तिनीहरूलाई बुझ्दाखेरि जे भने हामीले त्यो मात्रै दिएको हो। तर हामीलाई कानुन प्रयोग गरेर नेपालको विद्यमान कानुन प्रयोग गर्ने अधिकार थिएन। गृहमन्त्रीले के भन्यो, सबभन्दा पहिले बीबीसीलाई चाहिने यो घटना यसरी भयो र राजाको छोराले मार्यो भन्ने गृहमन्त्रीले पछि चाहिने नेपालको कानुन प्रयोग गर्न र पुलिस प्रशासन प्रयोग गर्न काम गर्यो, रक्षा मन्त्रीले गर्यो। यत्रो
अहिलेसम्म छानबिन भएन त दरबार हत्याकाण्डको।
खोइ त होइन, खोजनीति भयो भनेको नेपालको कानुन चाहिँ प्रयोग भयो हो। त्यो प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, त्यो गृहमन्त्रीले जवाफ दिनु पर्यो, किन भएन?
दरबार हत्याकाण्डपछि राज संस्थाको विनाशको बाटो सुरु भयो, यात्रा सुरु भयो।
भयो, एकदम आधारै त्यही हो।
राजा वीरेन्द्रलाई तपाईँले राम्रोसँग चिनेको मान्छे हो।
असाध्य भला आदमी, असाध्य देशभक्त, असाध्य जनताको चाहिने मित्र,
वीरेन्द्र शाहको अथवा दरबार हत्याकाण्ड गर्यो, नाश गर्यो, वंशनाश गर्यो भन्ने तपाईँलाई विश्वास लाग्छ?
त्योतिर म जान्न, किनभने त्यो होइन त्यो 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 जुन कुरा मैले भने नि, जुन कुरा नेपाल सरकारलाई, सरकारको प्रमुख गृहमन्त्री, रक्षा मन्त्री जसलाई चाहिँ चासो हुँदैन र सही कुरा जसले लिएर आउनको निमित्त कदम चालेन, कानुन प्रयोग गरेन, राज्य शक्तिको चाहिने उपयोग गरेन, अनि एउटा अदाना कुनै नागरिकले यस्ता कुरा गरेर हिँडेर फाइदा हुन्छ?
ठ्याक्कै भन्नुहोस् न, छातीमा हात राखेर खुलासा गर्नुहोस् न। होइन, तपाईँ त सही बोल्ने नेता हो नि त।
हामीले भन्न सक्छौँ? होइन होइन होइन, त्यो नेताले भन्ने कुरा होइन, कानुनले भन्ने कुरा हो।
तपाईँले त्यतिखेर भन्नुभएको थियो नि, भटटट वीरेन्द्रको हत्या गरे दिपेन्द्रले भनेर भन्नुभएको थियो नि तपाईँले।
गरे त त्यो त भएको जुन त्यहाँ बस्नेहरूले जे जे देखेका थिए, जे जे भनेका थिए, त्यो हामीले भन्यौँ।
भटट गोली चलेको हो?
भटट गोली चलेको भनेको त्यो भान्सेले भनेका शब्द हुन् ती।
मान्छेले के भने तपाईँहरूलाई?
यसरी गोली चल्यो र भटट गऱ्यो, अनि त्यहाँबाट हामी चाहिँ बाहिर निस्कँदाखेरि त सबै ढलिरहेको थियो भन्यो।
सबै ढलिराखेको थियो।
रिपोर्ट हेर्नुहोस् न, उनीहरूको बयान हेर्नुहोस् न,
त्यो रिपोर्ट सही छ,
किन छैन? जहाँसम्म हामीले बुझेर ल्याएको रिपोर्ट हो त्यो सही छ, 100% सही छ। त्यसपछि कानुन लागू गरेन, प्रधानमन्त्रीले के हेरेर बस्यो? कानुन लागू भएन, मुलुकको कानुन, विद्यमान कानुन लागू भएन, गृहमन्त्रीले के हेरेर बस्यो? पुलिस किन लगाएन, आर्मी किन लगाएन? देशलाई गुमराहमा राख्नका निमित्त, देशको त्यत्रो घटना, विभत्स घटनालाई चाहिने छोपेर राख्नका निमित्त उद्यत हुने, प्रस्तुत हुने मतलब
तर तपाईँको भटट शब्द त आज पनि जनताको मन र मस्तिष्कमा छ नि।
हो नि। मेरो भट्टा होइन त्यो, मैले रिपोर्ट पढ्दाखेरि पढेको शब्द हो त्यो, तर त्यो शब्द चाहिने त्यहाँको भान्सेको शब्द हो।
तपाईँलाई विश्वास लाग्छ भने दरबार जस्तो एकदम सुरक्षित ठाउँमा छोराले बाउको हत्या गर्न सक्छ भने
छोडिदिनुहोस् यो कुरा, त्यो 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 म जान्दिनँ, तर त्यसको खोजनीति गर्ने त राज्यले हो। साधारण गाउँको पाउनु न, साधारण गाउँको सुन्नु न,
कोही विश्वासै गर्दैन। दिपेन्द्रले वीरेन्द्रको हत्या गर्नै सक्दैन, त्यो परिवारको वंशनाश गर्नै सक्दैन भन्छन् मान्छेहरू।
साधारण गाउँको किसान मजदुरको घरमा घटेको घटनाका निम्ति त राज्य प्रस्तुत भएर त्यसको छिनोफानो गर्छ, निदान गर्छ, कानुन प्रयोग गरेर भने त्यत्रो घटना हुँदा मैले भनिनँ अघि नै, प्रधानमन्त्रीले के हेरेर बस्यो, गृहमन्त्रीले के हेरेर बस्यो, नेपालको कानुन किन लागू भएन त्यहाँ? को जिम्मेवार हो त्यसो भने?
दोषी को त?
किन होइन, किन लागि, किन सिस्टमको दोष हो नि?
सिस्टम दोषी, सिस्टमको दोष छ त्यसमा।
कानुन थिएन, कानुन त थियो, किन लागू गर्ने चाहिँ तत्परता आएन, किन त्यतातिर उपेक्षा गरेर बसियो?
ऐन कानुन कार्यान्वयन भएन।
अनि कसले गर्ने हो त्यो? अनि सर्वसाधारण नागरिकलाई दुःख के अरे दोष दिएर हुन्छ?
Thank you so much राणामारजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद,
धेरै पछि तपाईँसँग अन्तर्वार्ता गर्न पाइयो, गजबको अन्तर्वार्ता।
धन्यवाद, ल धन्यवाद यहाँलाई, नमस्कार।
Thank you so much, नमस्कार।
ल।